लेहै मेरा बन्धु भाइ तिमी हे अहिलेसम्म मलाई निम्तो गरे कहा छैनौ रह तैँले काहीँ मेरा कुल भनी सम्झे कहा पनि थिएनौ रहेछ हो कि होइन बाबु? तिमी लेहे कुलको नाउँमा अनेक रही मान्दै आएका थियौ होला, हो कि होइन बाबु?
हो कि होइन रे? हो भन्नु न।
हो कि होइन? उहाँले भनेको कुरा भन्नु न।
होइन, अब हामीले कहाँ कुल मान्नै पाएको छैन, मान्ने विचार राखेको छ,
त्यो मान्नु नपाएर हामी अरू मानेको।
हे भन्नु ठिकै छ, अरू मान्यौ अहिले तिमीले फुल मान्न सुरु गर्यौ, निम्ता दियौ, ढङ्गले आए तिम्रा पहिलो वर्ष महा तिम्रो घरमा डाङ्गे आएको थिएन बाबु।
नपाएर त।
अहिले भन्नु को हो चित्त बुझाइ खन मागी रह रिस सरे भोग खानी गर्व आयो मेरो गिर्रे कहिले बनाइदिन्छौ? गिर्रे मेरो छैन, म त धुरी टोकल चोठा कोठा नाची बस्नु पर्छ। मलाई धुप धुप दीप उहाँले हुन्न बाबु, हाम्रो वंशले हामीलाई त घरमै राख्छन् त्यहाँ छ वर्ष 3 वर्ष महापूजा आजा दिनी अघि पछि धुपको बास्ना सुँघी गर्नु को हो रक्षा गर्ने मै हो बाबु।
बनाइसकेको छ त उहाँ।
तिमीले अलि हेला गर्यौ, पहिला पनि वास्ता गरे नहु तिमीलाई धेरै पीडा पनि भयो होला। कुलको आस्था राख्दै आउँदा राम्रै भएको देख्छु हो कि होइन बाबु? अब मलाई गिर्रे बनाएर राख्छौ राख्दै नौ त बाबु, पुणे महा धुप दीप दिनु पर्छ, अरू केही दिनु पर्दैन बाबु। बनाइदिन्छौ दिन्नौ त बाबु? त्यसो भए तिम्रो अरू सबै देख्छु रह पछि उहाँ मूल थानमा मेरा छोरा छोरी मेरा बाहिर गएका चेली बेटी सबैलाई भलो होस् भनी भेटी चढाई बल माग राम्रै हुन्छ, सबै भलो हुन्छ भन्नु मेरा चित्त बुझ्यो बुझेन त बाबु? चित्त बुझे भए आज मण्डल बार्नु पर्छ। हेर हेर गुरु मैले देखेको हो मेरो बन्धुलाई चित्त बुझाइ है गुरु।
हेर हेर आदि बाह्र भन्ने मै हौ बाबु, मेरा चेला महा मस्त लेहे भन्या कुरा चित्त बुझ्यो बुझे न त बाबु? सुन बन्धु, यस गिर्जे
ए पानी ल्याइदिनु,
ए पानी
पश्चिम पूर्वपट्टि एक
बोतलमा पानी ल्याउनु।
म ल्याइदिन्छु।
नाकको थान मान्ने गर्या छ कि छैन बाबु भन्छ।
चोखो है चोखो।
नाकको थान मान्ने रहेछ नाक।
हेर बाबु, त्यसमा विधि विधान पुग्या छैन रह तिम्रो गिर्जे महा पनि पूर्णे पूर्णे कहा दिन धुप दिएको छैन हो कि छैन बाबु? रह सुन, तिम्रा अलि कतै परिवारमा रह केही केही व्यापार महा पनि अलि हानि भयो होला हो कि छैन भन् त बाबु।
व्यापारमा तलमाथि कहिले काहीँ भइरहन्छ।
हेर बाबु, भए भन्नु नह भए छैन भनी प्रश्न बताइदिनु पर्छ बाबु। रह तिम्रो चाहिँ यस गिर्जे ओहो महाधूप दीप केही छैन। रह तिमीले उर्ने महाधूप दिनु पर्छ। हामी कुलले खाने धूप भन्ने मात्रै हो।
कति गिलास त ल्याइदियो।
रह मेरो तिमीले मेडो राख्या छ कि छैन बाबु? बोका मेडो भने नह बुझे बोका छ कि छैन बाबु? त्यसलाई भोलि उही मण्डलामा ल्याई बनाउनु पर्छ। र नाकको लागि बिहिबारको दिन तिमीले आफ्नो चाहिँ जिउ स्नान गरी तिमीले धूप दिनु पर्छ।
हेलो, हेर्नु नि त्यहाँ।
तर धूप दिँदा रहेछौ, अरू उम्लाबाट दिँदा रहेछौ। तर विधि के छ भन्छौ भने पहिला तल उनलाई चोखो पानी लगी उनलाई नुहाइदिने र तल गाई गोबर लगी लिपी दिने, चौतिल लेहे पूजा गर्ने सेती नाग होलान् हो कि होइन? र तिमीले कोरा अक्षता लेहे पूजा गर्ने र सेतो फुल अथवा पहेँलो फुलले पूजा गर्नु।
नाथन चाहिन्छ, नाथन चाहिन्छ, कुन दिशामा छ
यसरी लगी टीका लगाइदिनु र अबिर होइन।
पाइन्छ क्या। हामीले कुन
कुन नाग छ कुन दिशामा छ थाहा
र
थाहा पाएन भनेर भन्यो भने
पाउनु
यसमा बत्ती बाल्दा यदि गाईको घिउ महाबाट कोइलाबाट
भनिहाल्छ। त्यहाँ उनले ठ्याक्क अडेको बेलामा, अडेको बेलामा
एउटा नाथन छैन नि, थाहा छ?
बत्ती बाल्नु
छैन,
सोध्ने के थाहा नै छैन।
र बाटा धुपो बाल्नु।
अनि बकाएको बेला सोध्ने
यदि छैन भने तिमीले सिन्के धुपो लगी बालिदिनु र मेरो सबै राम्रो होस् भनी नागलाई चाहिँ फेरि कुललाई सिन्के धुपो चल्दैन नि, सिन्के धुप चाहिँ हुन्न बाबु। बाहिर मन्दिर महा हुन्छ, तर हाम्रो भित्र कुल थानमा सिन्के धुपो हुन्न बाबु। अरू त ठिकै छन्। र मेरा नाति नाति नाहा छोरा बुहारी मेरा पर गएका चेली बेटी मेरा सबै राम्रो होस् भनी भोलि मन्दिरमा गई मलाई पुकार गरी मैले गरे काम सबै राम्रो होस्, सबै कुरा भरिपूर्ण होस्। अबदेखि म तिम्रै शरण परी तिम्रै आस्था गर्छु भनी तिमीले भेटी चढाइ ढोगी आउनु सबै राम्रो हुन्छ र फली थाप हुन्छ। तर मेरो लागि चाहिँ एक मन्दिर बनाउनु र त्यसमा चाहिँ पुर्ने पुर्ने महा धूप दिनु पर्छ।
हाम्रो यहाँ चाहिँ नागथान चाहिँ कता छ गुरु?
हेर बाबु, गिर्जे ओहो
छ कि छैन?
भन्नुहुन्छ।
पूर्वपट्टि छ बाबु, सेती नागको बस्ती देख्छु, बेला बेला घुमी हिँड्छन् होला, हो कि होइन बाबु? त्यसले गर्दा यति थान भए थानमा पूजा गर्नु यति छैन भने नाग पञ्चमीको दिनमा एक शिला थापना गरी तिमीले पूजा गर्नु राम्रो रूपले भावले तिमीले निसिन र आफ्नो विधि महा चाहिँ तिमीले के गर भने
यो सुन्नु न, मैले अन्त हेर्दा नि पत्ता पाउँछु।
बनाएको छ कि छैन भने सुन बाबु, एउटा सानो विधि सानो आफ्नो पूजा कोठा सानो जस्तै पाँचवटा पात अट्ने भए पनि हुन्छ बाबु।
यो चाहिँ यत्रो छ क्या, ट्यापट्यापमा यत्रो छ नाक लामो। हेर्नुहोस्, सेतो रातो देखिन्छ, धेरै अगाडि नखा देख्दै देखिन्छ।
पूर्णिमा धुप हाल्नु पर्छ। हाम्रा उहाँका देउता मन्दिर भनेको त सबै साझा दाजु बन्धु भाइको हुन्छ र उहाँ धुप हाले पनि सबै बन्धुको हुन्छ।
होइन, यो अब त्यो कोही कोही घरमै आएर गर्छ।
तर आफ्नो विधि महा भनेको चाहिँ आफ्नै व्यक्तिगत हो। त्यसले गर्दा यति बनाउनु केमा अब बनाउनु पर्छ र यति त्यस बेला
त्यो काठको बनाएकै एउटा मन्दिर हुन्छ नि, त्यही ल्याएर राख्दा के हुन्छ?
हेर बाबु, काठको हुन्न, काठको मन्दिर बनाउनु हुन्न। यति समय बनाउनु ज्याल के गर्नु भने आफूले बिहान मुख धोइसकेपछि 5 अजुली पानी चढाइदिनु राम्रो हुन्छ बाबु। अरू ठिकै देख्छु। र एउटा कुरा चाहिँ के त भन्दा सबै आफ्नै लागि हो। एउटा कुलले खाने धुप मात्रै हो नि, अरू सबै आफैले सबै आफ्नै लागि आफ्नै जिउको लागि हो। त्यसमा केही पनि आफ्नो पूजा गरेपछि सबै बाधा राम्रो फुकाउँदै आउँछ। आफूले आँट्या कुरा, आफूले भन्या कुरा सबै राम्रो हुन्छ। भाटेको कुरा सिद्ध हुँदै जान्छ। हाम्रा कुल भन्ने कुरा साक्षात हुन्। यसले तह जाने देउता न जाने राक्षस हुन्छन् बाबु। र कुलको आस्था गर्दै आउँदा यसभन्दा पहिला पहिला सालमा कस्तो थियो, त्यसभन्दा अहिले कस्तो भयो, आफूले पनि महसुस गर्दै विश्वास गर्दै जानु पर्छ। र त्यसै टाङ्रे उफ्री हिँड्या भन्नु होइन, त्यसै उफ्रेर हिँडेको छैन। यी त साक्षात कुल भनी आफूले आस्था राख्नु पर्छ। त्यसको लागि आफूले पूजा राम्रोसँग गरी पर्छ। र जुठो सुतो नभएको बेला सबै पूजा गर्नुपर्छ। र
मन्दिर चाहिँ हजुरको कता बनाउँदा हुन्छ? उहाँलाई भन्नु भने जानेहरूले।
के को मन्दिर भन्नु? कुलको मन्दिर, कुलको मन्दिर
दाहिनेपट्टि पारेर बनाउने,
हजुर हजुर
दाहिनेपट्टि पारेर बनाउने,
माथि घाटमा दाहिनापट्टि पारेर
हजुर, भनेपछि यतापट्टि बनाउनु,
दाहिनेपट्टि पारेर।
आफ्नो
यो साइड।
हेर बाबु, सुन,
दाहिने सुरमा
इँटा आफैले लाएर, इँटा आफैले लाएर सबैको पात हाल्ने र पाँचवटा पात हालेर एउटा मान्छे भित्र बसेर धुप हाल्ने हो।
आफ्नो घरको दाहिने तिर पूर्वपट्टि पारी सानो एउटा मन्दिर बनाउन पर्छ, राम्रो हुन्छ। र त्यसमा पूर्णिमाको दिनमा
त्यही गर्नुपर्छ क्या।
पूजा पूजा गर्दा 5वटा तालको पात चाहिन्छ।
पूर्णिमा महादेवमा धुप हाल्ने क्या।
जुठो परेको बेला
त्यसपछि माझमा पहेँलो अक्षता, पहेँलो फुल,
उफ्रिने फेरि
ठिकै छ
त्यसपछि यसबाट चाहिँ रातो चल्छ, यसमा रातो चल्छ, अनि माझमा चाहिँ नि पहेँलो हाल्नुपर्छ।
बाहिर ढोकाबाट हुँदैन।
अनि धुप बाल्दा पहिला माझमा, बत्ती बाल्दा पहिला माझैमा, त्यसपछि त्यसबाट चाहिँ नि बाल्दै आउने, पहिला धुप बाल्दै आउने।
त्यो चाहिँ अब भोलि उहीँ आउनु, उहीँ आउँदाखेरि अब फुर्सद हुन्छ नि,
सिकिन्छ।
हे बाबु सुन, मह तिमीलाई कुनै बेला मलाई भेट, मह चित्र बनाई तिमीलाई दिउँला र धुप दिँदा तिमीलाई सजिलो हुन्छ है त बन्धु।
त्यही बेला उसमा लेखिदिउँला न, पानामा सर्लक्क चित्र बनाएर लेखिदिउँला न तिम्रो।
यो जम्मै छोरालाई दिने क्या, म अहिले बिरामी भएँ, भोलि पनि अब छोराले
हुन्छ,
हे
बुझाएर
नआउनु भएपछि
बन्धु, मह मन्दिर गएको बेला मलाई भेट,
अहिले म भोलि नुहाउन पनि सक्दैन, उही नुहाएर जान्छ, म त आउँदा आउँछु।
नुहाउनु पर्दैन, यहीँ पनि
मह तिमीलाई सबै कुरा सिकाएर चित्र बनाइदिन्छु।
आउँछु अनि छोरालाई आउँदैन सिकाएको। अब हामीले अब 75 कति मान्छेले पूजा गर्न अब।